ठिकै लाग्यो। मा चाहिँ पाहुना नयाँ मान्छे आइसकेको छ।
ल।
हिरो आँखा झिमिक झिमिक गर्दैछ।
ल।
आफ्नै बाजेले बोकिराख्नु भएको छ है यो बेला चाहिँ। आफ्नै बाजेले बोकिराख्नु भएको छ ल।
ल ल ल ल, काम
छ साथीहरू, जङ्गलको बाटो भएर मलाई चाहिँ डर लागेर अनि यतैबाट म जाँदैछु। यो बाटो चाहिँ सजिलो छ नि त, भित्रभित्रै हिँड्न पाइन्छ कि यो बाटो चाहिँ, त्यही भएर म यही बाटो जाँदैछु, भित्रभित्रैको बाटो। पानी पनि लगेँ है, अनि फेरि जाँदैछु अन्धकारको बाटो। 5 बजिसक्दा नै अँधेरै छ। कस्तो छ भने किरा कराएको किर गर्दै कराउँछ। पहिले पहिले धेरै हस्पिटल बसियो, अहिले चाहिँ कम्ती नै बस्नु परेको छैन त्यति धेरै। गाह्रो छ नि हस्पिटल बस्नु। आज त तर हामी उज्यालो हुँदा आएको, 2 बजे आएको, चक्कमन नै छ। विकास हस्पिटल, त्यो चाहिँ सर्जिकल वार्डहरू, मेडिसिन वार्डहरू छ त्यो त। म चाहिँ यहाँबाट जानुपर्छ साथीहरू। सुनसान छ, सम्धि सम्धिनी म आएका छौँ 3जना बिरामीसँग, 5जना बिरामी र भित्रको बच्चासँग 5जना छौँ साथीहरू। जन्मिदिइहाले हुन्थ्यो भनेको। ए रेड क्रस, यो चाहिँ ब्लडहरू पाउने ठाउँ हो यो चाहिँ साथीहरू। म चाहिँ यहाँबाट जानुपर्छ, म चाहिँ सँगबाट जानुपर्छ। तलबाट जानु नि, सेक्युरिटीहरू छ त भन्दै थियो औषधि बेच्ने मान्छेले, मलाई डर लाग्यो। जङ्गलै जङ्गल छ नि त यता नि, राति हो भने चाहिँ डरै हो, तर उज्यालो भइसकेको कारणले ठिकै छ। यतिको छ उज्यालो नि, के भन्नु, लाइटले उज्यालो देखाएको छ। सुनसान छ साथीहरू, चक्कमन नै। कलर चाहिँ दामी लागेको छ यता, मिठो कलर लागेको छ कि। भित्तामा नछुनु होला भनेर पनि लेखेको छ। साह्रै दुखेर दुखाइ कम गर्ने औषधि लिएर आउँदैछु साथीहरू म चाहिँ। मान्छेहरू चाहिँ बसिराखेको छ साथीहरू। इमर्जेन्सीमा राखेको छौँ छोरीलाई चाहिँ साथीहरू। यो बाटो थोरै लामो होइन हौ, आम्मामा।
मान्छेहरू सुतिसुतिरहेको, यतै सुतिरहेको छ, यहाँ पनि सुतिरहेको छ, उता झोलभित्र सुतिरहेको छ। यहाँ बाटोभरिमा साथीहरू सुतेको कस्तो बिजोक छ। पहिला त बिमाको औषधिहरू यतै पाउँथ्यो, अहिले चाहिँ नपाउँदो रहेछ। तल पो जानुपर्ने रहेछ अहिले त, तल होइन माथि। उल्टो उल्टो बोल्दै हिँड्छु। ऊ सम्धि चाहिँ त्यहाँ बसिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। म चाहिँ पानी लिएर आउँदैछु।
चाहिँ बाहिरै थुनेर राखेँ साथीहरू, भित्रबाट खेदायो है। अनि धन्न सम्धिनी भित्र छिर्नुपर्छ, नत्र त बिजोक नि हो, बिरामी एक्लै डक्टर राउन्डमा आउँछ, बाहिर जानु भन, भरे भित्र छिर्नै दिएन। बाहिरको बाहिर चाहिँ गेटको एकदम खडा भएर बसिराखेको छ, एकदमै कडा भएर कडा शासन चलाएर बसिरहेछन्, के गर्नु।
साथीहरू धड्कन चेक गर्न आइराखेका छौँ है, बच्चाको धड्कन चेक हुँदैछ। टक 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 मजाले चलिरहेको धड्कन। कत्रो चाहिँ हो। हजुर बुहारी, हजुर बुहारी, हजुर। पृथ्वी ए तल उमा ए म त धरानमा छु नि नानी, होम्समा ओह्रालो दिइराख्नु न, तरारा होम्समा ल, तरारा होम्स भन्नु है। आउँछ भाइ आउँछ, ल ल। ए।
पलेटी मार्नु हुँदैन होला।
के भयो?
पानी खानु पाउँदो रहेछ। ए हो त। जाडो भएको हेर्नु न, फेरि काम्नु थालेको हाल्छ त।
अघि बिहान त जाडो भएको होइन, त्यस्तै गर्छ।
ए हो।
आमालाई दुध उयो गर्नु, दुध एकपट्टि छामेर खुवाउनु पर्यो, दुईजना त अनि काहीँ पनि नभएको। भोलिदेखि केही हिँड्नु पाइयो। अन्त के गर्यो, पैसा त्यहाँ अनि चेक थियो नि, गरेन।
अँ है, दुख्छ हौ नि। अन्त कलेजो छलप लाग्यो। लु लु लु, नि खोज्दा जस्तो छ त हौ। हेर्नु आएको यत्रोजना सुत्केरी हेर्नु आएको। थोरै त होइन त्यो, के हो यस्तो? सुत्केरी भेट्न आएको हो डल्ली, सुत्केरी भेट्न आएको, भाइ हेर्न आएको। ल, सुत्केरी भेट्नेहरू हेर, बिरामी भेट्न आउनेहरू साथीहरू। सञ्जीव त लुकिहाल्छ। लु जाउँ, आऊ डल्ली, आऊ आऊ, लु आऊ न हौ। मैले बाटो लाउनु पर्ने। हँ? तिनीहरूको गरेको होइन मैले। ल साथीहरू, अब चाहिँ बिरामी भेट्न आउनेहरूलाई चाहिँ म चाहिँ पुऱ्याउन जाँदैछु। एक गाडी आएछ नि, हामीलाई सबैले गाली गर्यो, सिस्टरहरूले नि गाली गर्यो, वरिपरि बस्ने छिमेकीहरूले नि गाली गर्यो। ल ल, म चाहिँ यहाँसम्म मात्रै। ल ल, बाई बाई। हँ, तँलाई?
भिडियो नि गरेको थिएन, मोबाइलमा त झिकिरहेको थिएँ कि।